जाँदाखेरि आकाशैमा आउँदा बाकसैमा, लाउन खोज्दा सिन्दुरको भाँडा खस्यो भुइँमा। यतातिर भाँडा खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन भर, हे बर फर्कने आस मात्र। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र। हे बर एक मुठी सास मात्र।
धन ल्याउँछु भन्दै गएका थियौ उडेर आकाश। कस्तो भइगयो, कस्तो भइआयो काठैको बाकसमा। सँगै जाम स्वर्ग भनेको भए मै जाने थिइनँ र। जमाको प्यारो एक वचन बोल, बोल्दैनौ किन र? बोल माया वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
कमाउला धमाउला भनी हे बर गएको उडेर, लैदियो हितैको परान, हे बर दैवले चुनेर, हे बर दैवले चुनेर।
सासूले भनिन् छोरालाई खाइदिई ससुरा के होला, समाजले पनि भन्ला नि सर अलक्षिणी के बोल्ला। तिमीले नै दिएको सिन्दुर चुरा तर म के गरौँ, बिचैमा छोडी जानेले किन भन्यो र के गरौँ। बोल माया वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। तिम्रै बोली छ मलाई अनमोल।
दर्शकवृन्द, आज हामी सुर्खेतको जहरेमा छौँ। अत्यन्तै मिठो आवाजकी धनी एकजना बहिनी हुनुहुन्छ, निरुता विकजी हुनुहुन्छ। उहाँको चाहिँ अत्यन्तै मिठो आवाज छ। उहाँको हामीले केही समय अगाडि चाहिँ अन्तर्वार्ता गरेका थियौँ र आज फेरि धेरै पछि हामी उहाँलाई चाहिँ भेट्न आएका छौँ। हामीले सुरुवातमै सुनायौँ एकदमै चर्चित गीत बोल माया भन्ने गीत शान्ति श्री परियार नारायण रायमाझीज्यूको आवाजमा रहेको प्रकाश सबुतज्यूले चाहिँ सिर्जना गर्नुभएको गीत उहाँले चाहिँ गाउनुभएको छ। मैले पनि हल्का गाएर साथ दिएको छु र सारङ्गीमा अत्यन्तै मिठो सारङ्गी बजाउनुहुन्छ आदरणीय दाजु हुनुहुन्छ, वरिष्ठ सारङ्गी वादक रामबहादुर गन्धर्वजी हुनुहुन्छ, बर्दिया हुनुहुन्छ। उहाँले पनि आज साथ दिनुभएको छ। उहाँले पनि धेरै आफ्नो समय व्यस्तताको बावजुद पनि आएर चाहिँ नानुको यो प्रतिभालाई सारङ्गीले चाहिँ साथ दिनुभएको छ। उहाँलाई पनि फेरि नमन गर्न चाहन्छु र नानीलाई पनि स्वागत गर्न चाहन्छु। अनि नानु के छ खबर, सन्चै हुनुहुन्छ?
सन्चै छु,
अनि पढाइ लेखाइ कस्तो चल्दैछ आजभोलि?
राम्रो चलिरहेछ,
ए एकदम मिठो गाउनुभयो, राम्रो गाउनुभयो सारङ्गीमा, कस्तो महसुस भयो त आज? अस्ति तपाईँले त्यति गाउनु भएको थियो, आज सारङ्गीमा गाउनुभयो, कस्तो लागिरहेको छ?
धेरै राम्रो महसुस भइरहेको छ,
ए के छ, खुसी हुनुहुन्छ कि दुःखी हुनुहुन्छ कि के हो? धेरै स्याड देख्नुहुन्छ त अनुहार।
धेरै खुसी छु।
ए हो। अनि घर परिवार सबै सन्चै आराम हुनुहुन्छ? अनि त्यो भिडियो हेरेपछि तपाईँको पहिलो अन्तर्वार्ता हेरेपछि प्रतिक्रिया कस्तो आयो होइन? घरमा त धेरैले हेर्नु भएको थियो, घर परिवार, छरछिमेक, शिक्षकज्यूहरू लगायत साथीहरूले के भन्नुभयो अस्तिको भिडियो?
धेरै राम्रो छ अनि धेरै फेरि पनि गाउनु यस्तै गरिन भन्नु।
ए ठिक छ। त्यही भएर होइन तपाईँको अब अनुरोध, तपाईँको होइन दाइको पनि धेरै रिक्वेस्ट गरेर चाहिँ हामी आज समय मिलाएर आएका छौँ। अस्ति हामी मात्रै आएका थियौँ, आज चाहिँ सारङ्गीबाट एकदम राम्रो सारङ्गी बजाउनुहुन्छ, दाइ पनि आउनु भएको छ, उहाँलाई धन्यवाद भन्न चाहन्छु। अनि दाजु कस्तो लाग्यो त नानुको प्रतिभा हजुरलाई?
ठिक छ, नानीको प्रतिभा अझै सिक्नुपर्छ। अनि प्रयास गरेपछि राम्रो आउँछ, स्वर राम्रो छ, सिक्नुपर्छ।
स्वर राम्रो छ।
अनि प्रयास गरेपछि राम्रो आउँछ।
त्यसमा अरू केही छ त हेरी, अरू केही गीत गाउन सक्नुहुन्छ अहिले? अहिले त छैन, के छ अरू?
एउटा गीत छ, हाकिम दाइ
ल
तिमीलाई हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई, ए सुम्पिदिन्छु जोबन तिमीलाई। हरबराउँदै लागेको माया नहोस् हाम्रो अँधेरी घाम छाया, हरबराउँदै लागेको माया नहोस् हाम्रो अँधेरी घाम छाया। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई, ए सुम्पिदिन्छु जोबन तिमीलाई। आत्मामै छौ काहीँ छैनौ अन्त, कृष्णको झैँ लरी छ रूप रङ्ग। आत्मामै छौ काहीँ छैनौ अन्त, कृष्णको झैँ लरी छ रूप रङ्ग। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई, ए सुम्पिदिन्छु जोबन तिमीलाई।
तिमीप्रति।
तिमीप्रति आकर्षित भएमा मायाको घर सजाउँदै गएमा, तिमीप्रति आकर्षित भएमा मायाको घर सजाउँदै गएमा। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई। हाकिम दाइ हुकुम देऊ मलाई, सुम्पिदिन्छु जोबन तिमीलाई, ए सुम्पिदिन्छु जोबन तिमीलाई।
दर्शकबिन, नृत्य बहिनीको चाहिँ हामीले गीत सुन्यौँ।
धन्यवाद।
अनि हजुरको नाम के पर्यो?
नमस्ते नमस्ते, मेरो नाम चाहिँ सामना राणा मगर, मेरो घर सुर्खेत,
यता हेरेर भन्नु सही। हजुरको घर कुन ठाउँ, कुन गाउँ?
बस पार्कनिर हो, हाल चाहिँ यहाँ जरे।
ए, जरे बसेर पढ्नुहुन्छ?
हजुर, 9मा पढ्छु।
कति पढ्नुहुन्छ? हजुरको नृत्य एकदम राम्रो लाग्यो मलाई पनि। दर्शकलाई कस्तो लाग्यो कमेन्ट गर्नु भन्न चाहन्छु। अनि सरले पनि मादल बजाएर साथ दिनुभएको छ। हजुरको शुभ नाम सर?
मेरो नाम भीमबहादुर विक, भेरीगङ्गा 9 जरे, श्रीनेरा महावीर सार्वजनिक विद्यालयको शिक्षक।
ठिक छ, हजुरले पनि एकदम सपोर्ट गर्नुभयो आएर चाहिँ विद्यार्थीहरू लिएर होइन, विद्यार्थी प्रतिभा अनि आफ्नो पनि प्रतिभा देखाउनु भएको छ। हजुरले पनि धेरै धन्यवाद भन्न चाहन्छु। अनि नृत्य पनि कस्तो लाग्यो त मादल र सारङ्गीमा गाउँदाखेरि?
धेरै राम्रो लाग्यो।
ए हो, ठिक छ, राम्रो प्रयास गर्नुभएको छ। बहिनी हजुरको प्रतिभा अब धेरै देखियो, फेरि पनि अब हजुरको आवाजमा हामी के गीत सुन्न चाहन्छौँ। के छ तयार त्यस्तो गाउनुहोस् है ल, अगाडि गाउनु।
फुलबुटे सारी सपक्क पारी पछ्यौरी मखमलको, फुलबुटे सारी सपक्क पारी पछ्यौरी मखमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो। कान्छाको केश फिजारिएछ, काइयोले चट्ट मिलाइदेऊ के, रेशमी चुल्ठो ओरेर घुम्टो, रेशमी चुल्ठो ओरेर घुम्टो, मोहनी रङमा भुलाइदिउँ कि, मोहनी रङमा भुलाइदिउँ कि, जय फुलिसक्यो जय फुलिसक्यो चमेली फुल्दैछ।
ठिक छ, बहिनीले प्रयास गर्नुभएको छ। दर्शकबिन, एउटा सानी बहिनीले न कुनै सङ्गीत क्लास लिएको न कतै त्यसो अवसर पाएको, त्यही पनि एउटा प्रयत्न गर्नुभएको छ। उहाँको स्वर राम्रो छ, त्यही हो। अझै राम्रो अभ्यास गर्दै गएपछि उहाँले चाहिँ सङ्गीतमा चाहिँ अझै ज्ञान लिएपछि अझै राम्रो हुनेछ। तपाईँहरूको माया साथ सपोर्ट आशीर्वादको आवश्यक छ भन्न चाहन्छु। अनि दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँले? के छ हजुर भनाइ
मेरो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला।
भन्न चाहनुहुन्छ? अन्तिममा कुनै छ एउटा गीत गाउनुहोस्, सानो एउटा गीत।
कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। कालो केशमा रेलीमै बाँधेको रिबन, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन। असनैको रातो सारी चार पन्ध्रे गारी, असनैको रातो सारी चार पन्ध्रे गारी, किनिदिनु सुनको चुरा बरु ऋणकारी, आफै बरु ऋणकारी। गाईलाई गोठा रेलीमै घोडालाई तबेला, तिमीलाई हेर्दै रेलीमै बिताउला जीवन।
हस् त दर्शकबिन, बहिनीको यो प्रतिभासँग आजको लागि बिदा हुन चाहन्छौँ। अन्तिमसम्म हेर्नुभएकोमा सबैलाई धन्यवाद भन्दै म पनि छुट्न चाहन्छु। सक्दो सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, नमस्कार।